विनाशकारी भूकम्पले ध्वस्त बनाएको पौराणिक महत्त्व बोकेको साखु बजार पुनर्निर्माणको लागि विभिन्न देशले चासो देखाएका छन्। पुनर्निर्माणमा विदेशीको चासो बढेपछि स्थानीयले 111 सदस्य सहितको साखु पुनर्निर्माण समिति गठन गरेका छन्।
अब यो पुनर्निर्माण कमिटीले यस नेपाल सरकारसँग मिलेर अथवा उसको स्वीकृति लिएर अथवा जापान अथवा चीन सरकारहरूले चाहिँ कतिले चाहिँ यहाँ चाहिँ सहयोग गर्छु भन्ने चाहिँ पनि आवाज आइरहेको छ भनेदेखि त्यस्तो चाहिँ विदेशीहरूलाई चाहिँ अलिकति त्यो चाहिँ दियो भनेदेखि उनीहरूले चाहिँ यो चाहिँ बनाइदिएला कि जस्तो आश लाग्छन्।
भूकम्पले साखु नगरभित्र मात्रै करिब 98% कच्ची घर पूर्ण रूपमा भत्कियो भने लगत सङ्कलनको तथ्याङ्कमा 700 मात्रै घर भत्किएको देखिएको छ। तर यो सङ्ख्या बढेर 900 पुगेको शङ्खरापुर नगरपालिकाको भनाइ छ।
खास गरी त्यो साँखु एरियामा चाहिँ कस्तो छ भने तपाईँको पनि अब कति 1102 घर परिवारमध्ये चाहिँ 900 जति घरहरू चाहिँ ध्वस्त भएको र त्यसमा चाहिँ लाल पूर्जाहरू सबै भित्र पुरिएको अवस्था छ। त्यसैले हामीले चाहिँ सरकारले चाहिँ ल्यान्ड पुलिङको के अरे हाउस पुलिङको चाहिँ अवधारणा ल्याएर सबै एकरूपता अनुसार त्यहाँ घर निर्माण गर्ने र पुरानै शैलीमा र त्यो प्रक्रिया अगाडि बढाउन सक्यो भने चाहिँ उपयुक्त हुन्छ भन्ने हामीलाई लागेको छ।
कलिगत सम्वत 1801 मा वज्रयोगिनीको आदेशमा शङ्ख आकारमा 7वटा गाउँ मिलाएर शङ्खरापुर अर्थात् पौराणिक सहर साखुको निर्माण गरिएको इतिहासविद प्रकाशमान श्रेष्ठ सक्को बताउँछन्। भन्छन्, यो अकाट्य प्रमाण र विगतको योजना हामीसँग छ। त्यसैले साखुलाई पौराणिक सहरकै रूपमा कायम राख्न वज्रयोगिनीकै योजना अनुरूप पुनर्निर्माणमा जुट्न लागि परेका हौँ।
याते कलियुगे वर्षे सस्यकाश करिमही मासे च फाल्गुने चैव तिथौ गौरी सीतै सुबै सप्तग्राम समूहित्वा शङ्खपुरो भविष्यति। यो प्रमाण्य अकाट्य प्रमाण चाहिँ हाम्रो मनीषाली महावदानमा अहिलेसम्म लेखिएको चाहिँ हामी देख्छौँ। यो चाहिँ हस्तलिखितमा पनि छ, अहिले छापिएकोमा पनि छ र अहिले विभिन्न चाहिँ चरण चरणमा चाहिँ अरूहरूले पनि यसलाई चाहिँ प्रकाशित गर्दाखेरि यो चाहिँ अकाट्य प्रमाण भएकोले यो मेरो विचारमा काठमाडौँ उपत्यकामा यति प्रमाणसहित तिथि मितिसहित चाहिँ गरिएको चाहिँ साखु नगर निर्माण गरेको चाहिँ प्रमाण अरू ठाउँमा छैन जस्तो देखिन्छ। यस्तो प्रमाण भएको ठाउँमा यस नगर बनाउने छ। त्यो नगर
साखुलाई विभिन्न देशले निर्माण गर्ने इच्छा देखाएको छ। तर पनि यो पुरातात्विक महत्त्वको सहर भएकाले विशेष गरी युनेस्कोले साखु पुनर्निर्माणको लागि सबै घर मठ मन्दिरको लगत समेत उठाइसकेको छ। सरकारले पुनर्निर्माणको लागि अनुमति दिए चाँडै युनेस्कोले पुनर्निर्माणको काम थाल्न सक्ने सक्कोको भनाइ छ।
चीन सरकारले पनि यसलाई चाहिँ इन्ट्रेस्ट गरेको भन्ने चाहिँ सुनिएको छ। तर मुख्य कुरा युनेस्कोले चाहिँ यसको चाहिँ सबै कुराले लगिरहेछ, किनभनेदेखि युनेस्कोले यसलाई चाहिँ प्रस्तावित चाहिँ यो चाहिँ राखेको।
सरकारले साखु लगायत देशका विभिन्न जिल्लामा भूकम्पले ध्वस्त बनाएका बस्तीहरू पुनर्निर्माणको लागि विदेशीले गरिने सहयोगलाई प्रक्रिया पुर्याएर मार्ग प्रशस्त गर्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ जितेन्द्र श्रेष्ठ, साखु, काठमाडौँ।